हाम्रो जीवनमा कोही न कोही यस्तो साथी पक्कै हुन्छ जो एकदमै विशेष हुन्छ, हैन त? आज हामी यस्तै दुई मिल्ने साथीहरूको एउटा कथा सुन्दैछौँ। यो कथाले हामीलाई विश्वासको बारेमा एउटा निकै गहिरो पाठ सिकाउँछ। ल सुनौ है त, यो कथा हो सुनमाया र डोल्माको। उनीहरू यस्ता मिल्ने साथी थिए कि उनीहरूलाई कहिले पनि छुटिएको देख्न सकिँदैनथ्यो। ल अब सुरु गरौँ है त उनीहरूको कथा, उनीहरूको त्यो मित्रता कस्तो थियो त्यहीँबाटै। सोच्नुहोस् त, उनीहरूको दोस्ती यस्तो थियो कि पुरै गाउँले नै उनीहरूको उदाहरण दिन्थ्यो। पढाइमा पनि दुवैजना उत्तिकै तेज थिए अनि सबैभन्दा राम्रो कुरा के थियो भने उनीहरूका परिवारहरू पनि एक अर्काको धेरै सम्मान गर्थे। सुनमायाको परिवार अलि गरिब भए पनि डोल्माको परिवारले उनलाई कहिल्यै फरक व्यवहार गरेन, आफ्नै छोरी जस्तै माया गर्थे। उनीहरू एक अर्कालाई पढाइमा पनि खुब सघाउँथे। जस्तै सुनमाया गणितमा एकदमै जान्ने अनि डोल्मा चाहिँ अङ्ग्रेजीमा। अनि खास गरी जाडो महिनामा स्कुलबाट फर्कँदा अँध्यारो हुन्छ नि, हो त्यति बेला सुनमाया डोल्माकै घरमा बसेर सँगै पढ्ने गर्थिन्। तर जीवनमा सधैँ सबै कुरा सोचे जस्तो राम्रो मात्रै त कहाँ हुन्छ र? अब कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा उथलपुथल पारिदिन्छ। यस्तो गहिरो, यस्तो सुन्दर मित्रता आखिर केले टुट्न सक्छ होला र? तर कहिलेकाहीँ हामीले नसोचेको सानो कुराले पनि ठूलो दरार ल्याइदिँदो रहेछ। त्यस्तै भयो। एक दिन डोल्माको घरमा पैसा हरायो। हो, यही एउटा घटनाबाट सबै समस्या सुरु भयो। एउटा उखान छ नि हाम्रोमा, कागले कान लग्यो भनेर आफ्नो कान नछामी कागको पछि दगुर्ने। हो, डोल्माको परिवारले पनि ठ्याक्कै त्यही गर्यो। उनीहरूले एकछिन पनि सोचेनन्, कसैलाई सोधेनन्, सिधै एउटा निष्कर्षमा पुगिहाले। अनि डोल्माकी आमा अलि कडा स्वभावकी हुनुहुन्थ्यो। उहाँले त सोझै सुनमायालाई आरोप लगाइदिनु भयो, तैँले नचोरे कसले चोर्छ त, खुरुक्क दिइहाल। कल्पना गर्नुहोस् त, ती शब्दले सुनमायाको मनमा कति बिज्यो होला।
हो, त्यही एउटा आरोपले विश्वासको धागो चिउडियो र यो कथाको सबैभन्दा दुःखलाग्दो मोड पनि यही नै हो।
तर सुनमायालाई सबैभन्दा धेरै मन दुखेको कुरा के थियो थाहा छ? अरू त अरू, उनकी आफ्नै सबैभन्दा मिल्ने साथी डोल्मा, उनी पनि एक शब्द बोलिनन्। उनी चुपचाप टुलुटुलु हेरिरहिन्। एकातिर नगरेको गल्तीको आरोप, अर्कोतिर सबैभन्दा मिल्ने साथीको त्यो मौनता। सुनमायाको मन त टुक्रा टुक्रा भयो, तर पनि उनले आफूले नगरेको गल्ती हो भनेर स्वीकार गरिनन्। उनले केही भनिनन्, कुनै झगडा गरेनन्, बस एक शब्द नबोली चुपचाप त्यो घरबाट निस्किन्। सायद उनको त्यो मौनतामा हजारौं शब्दहरू लुकेका थिए होला। अब कथाको त्यो भागमा जाउँ है त, जहाँ सत्यको पर्दा उघ्रिन्छ। जब सुनमाया त्यसरी कसैलाई नभनी गइन्, त्यसपछि मात्रै परिवारले अलि गम्भीर भएर खोजी गर्न थाल्यो, आखिर पैसा गयो त कहाँ गयो भनेर। र खोज्दै जाँदा अन्त्यमा सत्य त बाहिर आयो। पैसा चोर्ने अरू कोही थिएन, डोल्माकै आफ्नै दाई कर्साङ रहेछन्। जब यो कुरा थाहा भयो, डोल्मा र उनको पुरा परिवारलाई एकदमै धेरै पछुतो भयो। उनीहरूलाई महसुस भयो कि एउटी निर्दोष केटीलाई बिना प्रमाण कति ठूलो चोट पुर्याएछौँ भनेर। ल, अब कथाको अन्त्यतिर लागौँ। यो गल्तीबाट उनीहरूले के पाठ सिके त? उनीहरूले सुनमायालाई खोजेर निकाले अनि आफ्नो गल्तीको लागि माफी पनि मागे। तर कहिलेकाहीँ टुटेको विश्वास जोड्न माफी मात्रै काफी हुँदैन, होइन र? सुनमायाले सायद उनीहरूलाई मनबाटै माफ गरिन् होला, तर उनको मनमा जुन गहिरो चोट लागेको थियो नि, त्यो निको भएन। उनी फेरि कहिल्यै पनि डोल्माको घरमा फर्केर गइनन्।
र अन्त्यमा के भयो त? डोल्माले आफ्नो जीवनभरि पछितो मानिन्। एउटा सानो शङ्का र हतारमा लिएको निर्णयले गर्दा उनले आफ्नो सबैभन्दा साँचो, सबैभन्दा मिल्ने साथी सधैँको लागि गुमाइन्।
त्यसैले यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोधेर छोडिदिन्छ। कुनै पनि सम्बन्धमा, विशेष गरी मित्रतामा विश्वास गुमाउने जस्तो ठूलो जोखिम लिनुअघि के हामीले एकछिन रोकिएर राम्रोसँग सोच्नु पर्दैन र?